हेलो नमस्ते गाइज, म आज फेरि नयाँ मुभीको टिजरको रियाक्सन भिडियो बनाउन गइरहेको छु साथीहरू। यही भन्ने क्रममा चाहिँ मैले 2 दिन 3 दिन अगाडि मात्रै प्रदीप खड्काको यही फागुन 16 गते चल्न लागेको मुभीको एक्टरको रियाक्सन भिडियो बनाएको थिएँ भने अब म फेरि प्रदीप खड्काकै अर्को नयाँ मुभी चैत 19 गते चल्न लागेको मुभीको टिजरको रियाक्सन भिडियो गर्न गइरहेको छ, जुन मुभीको नाम छ पितम्बर। अस्ति मात्रै टिजर सार्वजनिक गरेको थियो, यो टिजरको रियाक्सन भिडियो बनाउन गइरहेको छ। केपी फिल्म्स द्वारा प्रस्तुति अनि पुरुषोत्तम फिल्म्सको सहकार्यमा निर्माण भएको रहेछ। प्रोड्युसर विशाल चौलागाई छ भने डाइरेक्टरमा कृष्ण चौलागाई। कलाकारहरू तपाईँले भन्नै पर्दा जम्बो टोली छ यसमा कलाकारहरू, जुन चाहिँ नेपालमा चलेको चलेको कलाकारहरूको जम्बो टोली नै राखेर बनाएको मुभी छन्। यसको चाहिँ टिजरले दमदार भ्युज पनि उठाइरहेका छन्। सो मैले त्यही भएर तपाईँले यो मुभीको पनि तपाईँहरू सामु टिजरको रियाक्सन भिडियो बनाउन गइरहेको छ। यसमा रहेको कलाकारहरू छन् प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुप विक्रम साई, सुरक्षा पन्त अनि अब डेब्यू त योभन्दा अगाडि यो डेब्यू मुभी भनेर एक्टरकोमा डेब्यू मुभी भनेर भनेको थियो, तर उहाँको सेकेन्ड मुभी छ दिव्य रायमाझी, जो चाहिँ हाम्रो दिलीप रायमाझीको छोरी अहिले सेकेन्ड मुभी, योसँग सेकेन्ड मुभी हुँदै हुनुहुन्छ। उहाँहरू ब्याक टु ब्याक मुभीहरू उहाँले पाइरहनु भएको छ। हुनसक्छ उहाँको बुवा पहिलेदेखि फिल्म इन्डस्ट्रीमा एउटा चर्चित व्यक्ति भएकोले होला उहाँले मुभीहरू पाइरहनु भएको छन्। यसैमा पनि फेरि विभिन्न गसिपहरू पनि चलिरहेको थियो। प्रदीप खड्काले नै यो मुभीमा एक्टर पछि पितम्बरमा सिफारिस गरेर दिलीप रायमाझीको छोरी दिव्या रायमाझीले ल्याएको भन्ने पनि यस्तै हल्ला चलिरहेका छन्। जे होस्, यो मुभीको टिजरले हामीलाई अटेन्ड दिनेछ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू, हामी यो टिजरतिर लागौँ अनि यसको रियाक्सन भिडियो गर्न लागौँ।
Buda Subba Digital, enjoy with us.
Buda Subba Digital, KP Films present छ। वाह, कस्तो दामी छ। पुरुषोत्तम ओ के हो यो त सानो बच्चाहरूलाई राखेर, ओ सानो बच्चाहरूको पनि ओहो
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत
वाह यार, टिजर त यस्तो छ।
अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्।
अहिले मुभीहरू किन एक्सन एक्सन मुभीहरू चलेको, योभन्दा अगाडि बाह्र गाउँ मुभी यस्तै एक्सन चलेको हो क्या हो। पुरै हिन्दी यो साउथ इन्डियन नै बढी कपी गरेर जस्तो छ। डेन्जर छ एक्सन फेरि। दयाङ राई पनि त्यत्तिकै छ, तर मुख्य भूमिकामा चाहिँ अब प्रदीप खड्काकै मुख्य भूमिका।
यहाँ महाभारत हुन्छ। र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्।
एक्सन त मान्नुपर्छ प्रदीप खड्काको।
तुफान।
एक्सन छ, एक्सन छ वाह गाइस यार, यो प्रदीप खड्काको यार डेन्जर।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
आयो। मुभीहरूमा चाहिँ दम छ है गाइस, दम छ यो मुभीको। वाह।
कहानीमा बहुत ट्विस्ट छ।
अनुप विक्रम साई अनि यो आर्यन सौगत मल्लको पनि राम्रो भूमिका छ।
यहाँ त दुईटा पिताम्बरको एउटै कथा छ।
दयाङ राई झन् त्यत्तिकै छ। चैत 19 गते पिताम्बर। वाउ, मुभीमा केही दम देखेको छ गाइज। मलाई यो मुभीको टिजरले अलिकति दर्शकलाई चाहिँ धेरै तानिन्छ कि जस्तो लाग्यो। तर यो मुभीहरू अहिले किन एक्सन मुभीहरूको बढी यस्तै एक्सन मुभीहरू बाह्र गाउँदेखि यो एक्सन मुभीहरू चल्ने भएर क्या हो। बाह्र गाउँ मुभीले अलिकति एक्सन मुभी थियो, त्यो एक्सन मुभीले गर्दा यस्तै एक्सन मुभीहरू चल्छ भने तर पर्दी फड्काको यो एक्सन मुभी पनि धेरै दमदार देखिएको छ गाइज। अहिले टिजर यस्तो छ, ट्रेलर कस्तो आउँछ, ट्रेलर पछि मुभी कस्तो आउँछ भन्ने गाइज यही हो। साथीहरू, अब मैले तपाईँहरू सामु यही मुभीहरूको ट्रेलर टिजरहरूको मैले रियाक्सन भिडियोहरू बिस्तारै मैले जान्ने सक्ने चाहिँ टिजर भिडियोहरूको तपाईँले रियाक्सन भिडियोहरू बनाइरहेका छौँ। तपाईँले कतिको मन पराउँछ, मन पराउने मेरो यो YouTube channel like, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। लाग्छ तपाईँहरूले मेरो यो युट्युब च्यानल पनि केही हदसम्म इन्टरटेन दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू, फेरि पनि यस्तै भिडियोहरूले नयाँ आएको मुभीको, अब यही मुभीहरूको ट्रेलरको पनि मैले यस्तै तपाईँहरू सामु बसेर रियाक्सन भिडियो बनाउने कोसिस गर्नेछु। अनि यस्तै नयाँ भिडियो ल्याउने मलाई प्रोत्साहन मिल्ने तपाईँहरूको साथ सहयोग र सपोर्टको आवश्यक पर्छ। त्यही भएर मेरो यो युट्युब च्यानललाई अझ राम्रोसँग लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।